हेलो सेवारो सबैजनालाई नमस्ते नमस्कार। म चाहिँ आज सुँगुरको खोरहरू सफा गरेँ। अनि मेरो यहाँनिर आज करेसाबारी सुपारी बारीमा डुल्दैछु घुम्दैछु भन्दा पनि अस्ति हामीले आलु रोपेको थियौँ। अनि आलु कतिको उम्रियो, अनि त्यहाँदेखि आलुमा तोरी पनि लगाएको छ। अनि तोरी पनि उखालेर अब गुन्द्रुक राख्नुलाई तोरी उखाल्ने बेला भयो कि छैन भनेर हेर्नु आएको। उखाल्ने बेला हुँदै रहेछ। अझ बिहान बिहानै छ, शीत छ। अब दिउँसोतिर उखाल्नु पऱ्यो। सरसर्ती हेर्नु यहाँ हाम्रो तोरीबारी, तोरीबारी आलुबारी, तोरीबारी आलुबारी छ। अनि यो मेरो न्यू भ्लग, नयाँ भ्लग हो। र मैले कोपीहरू रोपेको थिएँ, खुर्सानी र मुलाहरू रोपेको थिएँ। मुला पनि उम्रिनु थालेछ है, अझै रोप्नुपर्ने छ, यहाँनिर रहिरहेको छ। अब उतातिर उता खेततिर जोतिरहेको छौँ, मुला रोप्ने, तोरी आलु रोप्ने अझै काम छ गाउँघरमा होइन। रमाइलो हुन्छ, रमाइलो लाग्छ गाउँघरमा नि। मलाई त फेरि मनपर्ने पेसा कृषि। अनि हामीले अस्ति यहाँनिर चाहिँ लसुन रोपेर, लसुन र सुपारी, ए सुपारी बारीमा लसुन रोपेको। अनि लसुनसँगै तोरी छरेको थियो, तर यो तोरीले चाहिँ लसुनलाई खासै राम्रो आउनु नदिने रहेछ। अनि तोरी उखालेपछि बल्ल लसुन अलिक सप्रिँदैछ है। यहाँनिर अस्ति नै रायो छरेर, रायो त खाइ पनि सक्न आँट्यो, खाइसक्न आँट्यो। यो मेरो तोरी बारी, रायो बारी। यहाँनिर पनि लसुन रोपेको छु, लसुन उम्रिँदैछ, लसुन उम्रिँदैछ। हाम्रो चाहिँ यो पोहोर बाबाले राख्नुभएको सुपारी बारी, यो सुपारीको दल छ। ल कुखुरा त उता माथि गएछ। आह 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 आह। सुपारी बारीमा पहिला त यहाँनिर बोडाहरू रोपिन्थ्यो, अनि बोडा पनि मजाले हुन्थ्यो, तर यो सुपारीहरू बढ्यो नि त। अनि सुपारीहरू बढेपछि चाहिँ सेप भएर बोडा सेमी चाहिँ त्यति मजाले हुँदैन, भएन, त्यस्तै छ। अनि यहाँनिर मेरो सुँगुरको खोर, सुँगुरहरू दुईवटा छ, लुरे लुरे। पहिला उता मैले अर्को खोरमा राखेको थिएँ, त्यो चाहिँ साह्रै सेप भयो, घाम लागेन, अनि त्यही भएर यो घामतिर सारेको। चाहिँ लुरी छ, बढ्दै थियो। यसलाई कस्तो हर्निया भएर अपरेसन गरेको, अनि त्यहाँदेखि चाहिँ बल्ल अलिक मोटो हुँदैछ। दुइटा छ यहाँनिर चाहिँ। मलाई मनपर्ने पेसा चाहिँ सुँगुर पालन हो, तर घरिघरि चुनौती दिन्छ। मेरो छोरीको लुगा यहाँ रहेछ। यहाँनिर एउटा रातो मेरो सुँगुर छ, हाइब्रिड ल्याएको। अनि यसको मजाले बढ्दै थियो पनि, मैले ल्याएको एक महिना डेढ महिना हुँदैछ। पेल्टीमारीदेखि ल्याइदिनु भएको भाइ र दाजुले। खै पहिला के समस्या यसको, पहिला हर्निया भएर अपरेसन गरेको थियो कि के हो, अनि डक्टरलाई देखाएको, पहिला हर्निया भएर अपरेसन गरेको थियो होला। अनि अहिले चाहिँ सुन्निएछ, सिस्ट के को है, सिस्ट जस्तो भएको छ चामडो। अनि यसलाई आइसले सेकाउनु भन्नु भएर आइसले सेकाइदिएको। अनि यस्तो भइरहेछ। यसलाई चाहिँ म माउ बनाउनु भनेर सोचिरहेको थिएँ। मैले त लोकल मात्रै पालिरहेको छ नि त हामीले, अनि हाइब्रिड सुँगुर पालौँला भन्ने सोच थियो। अब तर ठिकै छ, केही छैन, बाँच्यो बढ्यो भने चाहिँ बेचेर फेरि हाइब्रिड सुँगुर नै ल्याउनु पर्ला भन्ने सोच्दैछु। अनि एउटा चाहिँ चारो नखाने, मिठो मात्रै खाने, अरूलाई मिठो हुँदा पनि उसलाई नमिठो हुने। अनि यहाँनिर चाहिँ मेरो सुँगुरको माउ छ। यसले चाहिँ सुरुमा 10वटा बच्चा जन्माएको थियो, सुँगुरको बच्चा 10वटा जन्माएको थियो। अनि तर साह्रै सानो सानो जन्माएको थियो, जन्मिनुभन्दा पनि 6-7 दिन अगाडि नै जन्माइहाल्यो। 10वटा जन्माएको थियो, तर खै साह्रै सानो सानो, साह्रै कमजोर जन्माएको थियो। अनि मैले यिनीहरूलाई यसको माउलाई आइरन के भन्छ हौ त्यो अगाडि, क्याल्सियम त होइन, अर्को के औषधि पनि खुवाएको थिएँ बच्चाहरू पेटमा हुँदाखेरि। तर पनि मेरो ब्याड लक होला हौ, बच्चा नै राम्रो जन्मेन।
पहिला चाहिँ पाँचवटा जन्माएको थियो, तर हेल्दी हेल्दी जन्माएको थियो। यो दोस्रो बेतमा चाहिँ 10वटा जन्माएको थियो, तर पाँचवटा चाहिँ एकदम कमजोरी जन्मेको थियो। अनि पाँचवटा चाहिँ सुईले चेपिहाल्यो। पाँचवटा चाहिँ भर्खर दुईचोटि आइरनको सुई लगाइदियो यिनीहरूलाई। अनि बल्ल बल्ल यतिको हुँदैछ, यतिको बढ्दैछ। तर पनि यसो अब गरेपछि त्यस्तो सानोतिनो समस्याहरू त आइहाल्छ, अनि हरेस खानु हुँदैन, अनि ट्राई गर्दै जाने हो। मलाई मेरो बुढोले चाहिँ लोकल नपाल, लोकल नपाल, हाइब्रिड पाल भन्नुहुन्छ। र पनि लोकल मान्छेलाई गाउँघरमा फेरि लोकलकै धेरै माग छ नि त, त्यही भएर लोकल पालेको म। म त राम्रै छ, हेल्दी नै छ। बच्चा चाहिँ सोचे जस्तो सप्रिन भन्दा पनि सप्रिँदैछ, सानो सानो जन्मिएर अलिक सोचे जस्तो भएन। चारो चाहिँ मैले यसलाई चोकर अनि मकैको पिठो चोकर मिसाएर पकाएर दिँदैछु। अनि बच्चा जन्माउनुभन्दा पहिला त दाना पनि दिँदै थिएँ यसलाई मिसाएर, यिनीहरूलाई, यसलाई सबैलाई। तर खै किन मेरो ब्याड लक होला, भने जस्तो बच्चा चाहिँ दिएन भन्दा पनि भएन। ठिकै छ, र पनि पाल्दैछु, ट्राई गर्दैछु। अनि सुँगुर पाल्नु पनि सिक्दैछु। सिक्दै भन्दा पनि पहिला पनि पालिरहेको थिएँ मैले चाहिँ। अब यो माउ चाहिँ दोस्रो दुईचोटि जन्मियो, माउ चाहिँ दुईचोटि जन्मायो माउले चाहिँ। सबै म त दुई तिनवटा चारवटा जति माउ नै पाल्नु पऱ्यो भनेर चारवटै माउकै लागि ल्याएको थिएँ, तर भएन कि। अब एउटा दुईवटालाई, अब एउटा यो ड्युरोकलाई पनि त्यस्तो समस्या देखियो, अनि एउटा लोकललाई पनि त्यस्तो भयो, दुईवटा भइगयो। अब चाहिँ यो दुईवटालाई त्यस्तो भइगयो, दुईवटा त राम्रै छ, र पनि अब सबैलाई अलिक ठुलो बनाएर बेचेर चाहिँ भयो भने ड्युरोक अर्को हाइब्रिड सेतो हेम्सायरहरू ल्याउनु पऱ्यो भन्ने सोचिरहेको छु। यसो अब ट्राई गर्दैछु। अनि म पनि अब यो मेरो भ्लग बनाउनु पहिलोचोटि भ्लग बनाउँदैछु, सबैजनाले हेरिदिनु होला। भ्लग बनाउनु पनि ट्राई गर्दैछु साथी हो मैले चाहिँ। सबै साथीहरूको हेर्दाखेरि चाहिँ आफूलाई रमाइलो पनि हुने, टाइम पास पनि हुने, इन्जोय पनि हुने, आफूले के गर्छु भनेर साथीहरूलाई देखाउनु पनि पाइने, त्यस्तै छ। चारो लगाइदिँदैछु। अहिले एकचोटि दिएको, माउलाई चाहिँ दिनमा तिनचोटि दिने गरेको छ, किनभने बच्चालाई दुध दिनु पऱ्यो नि त, मान्छे जस्तै होला भनेर। मान्छे जस्तै हो नि त यसले पनि। त्यही भएर ल ल, अब मैले चाहिँ सुँगुरको खोर सफा गर्ने, उता करेसाबारीतिर जाने, सबै काम सिद्धियो, सिद्ध्याएँ। अब अरू काम गर्नु पऱ्यो। आजको लागि यति नै, नेक्स्ट भ्लगमा भेटौँला। अझै यति नै साथीहरू, सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु मेरो भ्लगलाई। ट्राई गर्दैछु। यो चाहिँ मेरो कुखुराको बाख्राको खोर है, यो चाहिँ बाख्राको खोर, कुखुराहरूको खोर यहाँ छ। आजलाई यति नै, बाई बाई।